आजको राशिफल दैनिक राशिफलमा यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु र विक्रम सम्वत 2082 साल चैत महिनाको आज 13 गते शुक्रबार रहेको छ। तदनुसार 2026 मार्चको 27 तारिक आज रहेको छ र आज विशेष गरी रामनवमीको पावन अवसर पनि परेको छ। तसर्थ यहाँहरू सबैलाई रामनवमीको विशेष दिनको विशेष शुभकामना भन्न चाहन्छु र त्यसैगरी श्री राम जयन्ती, श्री राम शोभायात्रा समेत आज हुनेछ। त्यसैगरी विश्व हिन्दू महासङ्घको स्थापना दिवस र आध्यात्मिक पत्रकार समाज स्थापना दिवस समेत आजको दिन रहेको छ। त्यसैगरी संवत्सरमा रौद्र नामक संवत्सर रहेको छ भने अयनमा उत्तरायण रहेको छ, ऋतुमा वसन्त ऋतु र मासमा चैत्र शुक्ल नवमी तिथि आज रहेको छ। र विशेष गरी नवमी तिथिलाई भगवान श्री रामचन्द्रको जन्मोत्सवको रूपमा लिइने तिथि भएको कारणले गर्दा पनि यो महत्त्वपूर्ण दिन रहनेछ। त्यसैगरी आज शुक्रबार परेको छ र त्यसैगरी 12:32 पश्चात दशमी तिथिको शुभारम्भ हुनेछ आज। त्यसैगरी योगमा अतिगण्ड योग रहेको छ, त्यसपछि सुकर्मा योग पनि शुभारम्भ हुनेछ बेलुका राति 12:20 पछि र करणमा कौलव करण रहेको छ। त्यसैगरी अब सूर्य मीन राशिमा रहनु भएको छ भने देवगुरु मिथुन राशिमा र चन्द्रमा आज मिथुन नै राशिमा रहनु भएको छ 12:02 सम्म। त्यसपछि कर्कट राशिमा प्रवेश गर्दै हुनुहुन्छ र यही चन्द्रमाको ग्रहगोचर अनुसार हामीले राशिफल तयारी गरेका छौँ र यो राशिफल ले के कस्तो आजको दिनमा प्रभाव पार्नेछ यी समग्र कुराहरू जानकारी दिने उद्देश्यका साथ आज म हजुरहरूको माझमा उपस्थित भएको छु। र विशेष गरी तपाईको आजको लागि विशेष भनौँ न क्षेत्रहरू कुन कुन क्षेत्रमा लगानी गर्दा राम्रो हुनेछ, शुभ छ अथवा अशुभ छ, मेषदेखि मीनसम्मका राशिहरूलाई के कस्तो प्रभाव रहनेछ त यो मिथुन राशिमा रहेको चन्द्रमाले यो सम्पूर्ण कुराको जानकारी सर्वप्रथम मेष राशिबाट शुभारम्भ गरौँ। आउनुहोस्। आज चन्द्रमा मिथुन राशिमा रहेकाले विशेष गरी तपाईको सोच्ने क्षमता तीव्र बन्ने र जानेछ। कार्यक्षेत्रमा नयाँ अवसरहरू तपाईलाई प्राप्त हुनेछ। शिक्षा तथा अध्ययनमा प्रगति हुने दिन रहेको छ। प्रतिस्पर्धात्मक क्षेत्रमा सफलता मिल्ने संकेत देखाएको छ। व्यापार व्यवसायमा नयाँ नयाँ योजनाहरू सफल भएर अगाडि बढ्नेछन्। त्यसैगरी सेयर बजारमा सामान्य लाभको सम्भावना पछिको लागि देखाएको छ र त्यसैगरी सरकारी तथा पदोन्नतिका लागि पनि प्रयासरत हुनुहुन्छ भने सकारात्मक संकेत मिल्ने दिनको रूपमा आजको दिन रहनेछ। त्यसैगरी स्वास्थ्यमा सामान्य सुधार भएर जानेछ भने मानसिक चञ्चलता बढ्न सक्छ, त्यसैले ध्यान र संयमताको आवश्यकता रहनेछ। प्रेम सम्बन्धमा समझदारी अगाडि बढाउँदा राम्रो हुनेछ भने वैवाहिक जीवन सुखद रहनेछ। यात्राको सम्भावना पनि रहेको छ। आज भगवान श्रीरामको उपासना गर्दा विशेष फल तपाईलाई प्राप्त हुनेछ भने शुभ अङ्क 9, शुभ रङमा रातो र शुभ दिशा विशेष गरी मेष राशि हुनेहरूका लागि पूर्व रहेको जानकारी गराउँदछु। त्यसै गरी जाउँ अब वृष राशितर्फ। आजको दिन आर्थिक हिसाबले केही उतार चढाव देखिए पनि धैर्य राखेमा तपाईलाई राम्रो परिणाम प्राप्त हुने संकेत देखाएको छ। शिक्षा क्षेत्रमा ध्यान केन्द्रित गर्न पर्ने समय रहेको छ। त्यसैगरी व्यापार तथा व्यवसायमा पुराना कामहरू पुरा हुनेछन्, तर नयाँ लगानी सोचेर मात्र अगाडि बढाउनु राम्रो हुनेछ। सेयर बजारमा जोखिम लिनु अघि राम्रो ध्यान दिनुपर्ने समय रहनेछ। त्यसैगरी आजको दिन इन्टरनेसनल कारोबार देश विदेशबाट सेयर लगानी गर्दै हुनुहुन्छ भने तपाईँहरू अलि सजग र सचेत रहेर गर्नुहोला। र नेपालमा विशेष सेयर बजार आज शुक्रबार परेको कारणले गर्दा बन्द रहनेछ भन्ने कुराको पनि जानकारी हजुरहरूमा आज राखेँ। र वैवाहिक जीवनमा सामान्य रहनेछ र यात्रा गर्दा सावधानी अपनाउनु पर्ने समय रहेको छ भने भगवान रामको उपासना र भगवान रामको मन्दिरमा गएर दर्शन गर्नाले पनि तपाईको जीवन अत्यन्त सक्सेसफुल हुनेछ, अत्यन्त सफल हुनेछ। आजको दिन विशेष भगवान रामको उपासना आज सबै राशि हुने सबै जनहरूले गर्नु उपयुक्त मानिन्छ भन्ने जानकारी दिँदै तपाईका लागि शुभ अङ्क 6, शुभ रङमा सेतो रङ रहेको छ भन्ने कुराको जानकारीका साथसाथै आउनुहोस् अब मिथुन राशितर्फ प्रवेश गरौँ। आज चन्द्रमा आफ्नै राशिमा रहेकाले तपाईको दिन अत्यन्त शुभ रहनेछ। आत्मविश्वास उच्च रहनेछ। कार्यक्षेत्रमा प्रशंसा प्राप्त हुनेछ। शिक्षा तथा अध्ययनमा राम्रो प्रगतिको सम्भावना देखाएको छ। व्यापार व्यवसाय लाभदायक रहनेछ र विभिन्न अवसरहरू समेत तपाईलाई प्राप्त हुनुका साथै तपाईले गर्नुभएको लगानीबाट मनज्ञ फाइदा तपाईलाई प्राप्त हुनेछ। सरकारी क्षेत्रमा सफलता तथा पदोन्नतिको योग पनि बलियो बनाएको देखाएको छ। स्वास्थ्य राम्रो रहनेछ। मनमा प्रसन्नता छाउनेछ। प्रेम सम्बन्धमा निकटता बढ्नेछ र वैवाहिक जीवन पनि सुखद रहनेछ। यात्राबाट लाभ मिल्ने सङ्केत देखाएको छ भने भगवान श्रीरामको उपासना गर्दा विशेष तपाईलाई शुभफल प्राप्त हुनेछ र शुभ अङ्कमा 5, शुभ रङमा हरियो रङ रहेको छ भन्ने कुराको जानकारी दिँदै आउनुहोस्। अब कर्कट राशितर्फ प्रवेश गरौँ। आजको दिन मिश्रित फल दिने समय रहेको छ। काममा अलि ढिलाइ हुन सक्छ, तर धैर्य राख्नुभयो भने मात्र तपाईले सफलता हासिल गर्न सक्नुहुनेछ। शिक्षा क्षेत्रमा मेहनत आवश्यक देखिन्छ। व्यापार व्यवसायमा खर्च बढ्न सक्छ, त्यसैले योजना बनाएर काम गर्नु तपाईका लागि राम्रो हुनेछ। सेयर बजारमा सावधानी अपनाउनु पर्ने समय रहेको छ। सरकारी काममा अवरोधहरू आउन सक्छन्, यसप्रति धेरै विचार पुर्याएर अगाडि बढ्नुभयो भने लाभ हुनेछ। स्वास्थ्यमा थकान र मानसिक तनावहरू बढ्न सक्छ। प्रेम सम्बन्धमा दूरी आउन सक्छ, त्यसैले संवादको माध्यमबाट त्यसलाई सुल्झाउनु राम्रो हुनेछ र वैवाहिक जीवनमा सन्तुलन कायम राख्न मौनता धारण गर्नु अत्यन्त उपयुक्त रहनेछ। त्यसैगरी भगवान श्रीरामको पूजन र राम भगवानको दर्शनले जीवनलाई धन्य बनाउनेछ। साथै सोच्नुभएको र आँट्नुभएको काममा समेत सफलता प्राप्त हुनेछ भन्ने कुराको जानकारी दिँदै शुभ अङ्क 2, शुभ रङमा सेतो र शुभ दिशा विशेष गरी तपाईका लागि उत्तर दिशा रहनेछ भन्ने कुराको जानकारीका साथै आउनुहोस् अब सिंह राशितर्फ प्रवेश गरौँ। आजको दिन लाभदायी रहनेछ। मित्र तथा सम्बन्धहरूबाट तपाईलाई साथ र सहयोग सपोर्ट प्राप्त हुनेछ। शिक्षा क्षेत्रमा सफलता मिल्नेछ। व्यापार व्यवसायमा नयाँ अवसरहरू प्राप्त हुनेछ। सेयर बजारमा राम्रो लाभ हुने सम्भावना समेत रहेको छ। जतिले लगानी गर्नुभएको छ उहाँहरूलाई मनज्ञ फाइदा हुन सक्ने सङ्केत समेत देखाएको छ। सरकारी काममा सफलता मिल्ने सङ्केत देखिन्छ भने स्वास्थ्य राम्रो रहनेछ। प्रेम सम्बन्धमा मधुरता बढ्नेछ। वैवाहिक जीवन सुखद रहनेछ। यात्राबाट लाभ मिल्ने सम्भावना छ भने भगवान श्री रामको उपासना र भगवती माता जगतजननीको उपासना गरेर अगाडि बढ्नुभयो भने तपाईको दिन शुभ, सुखद र शुभ रहनेछ। शुभ अङ्कमा 1 र शुभ रङमा सुनौलो रङ रहेको छ भन्ने कुराको जानकारीका साथै आउनुहोस् अब कन्या राशितर्फ प्रवेश गरौँ। र आज काममा व्यस्तता बढ्ने समय रहेको छ। जिम्मेवारी बढ्न सक्छ। शिक्षा क्षेत्रमा राम्रो प्रगति हुनेछ भने व्यापार व्यवसायमा लाभ मिल्नेछ। सेयर बजारमा सोचेर लगानी लिनु अथवा लगानी गर्नु तपाईका लागि राम्रो हुनेछ। सरकारी क्षेत्रमा सफलता मिल्ने समय रहेको छ। स्वास्थ्य सामान्य रहनेछ। प्रेम सम्बन्धमा समझदारी आवश्यकता रहेको छ। वैवाहिक जीवनमा सन्तुलित रहनाले राम्रो हुनेछ र यात्राको सम्भावना लाभदायी रहनेछ भने भगवान श्रीरामको पूजन र त्यसैगरी नवमीको दिन भएको कारणले गर्दा नवदुर्गा भगवतीको पूजन गर्नु अत्यन्त लाभदायी हुने जानकारी गराउँदै तपाईका लागि शुभ अङ्क 7, शुभ रङमा हरियो र शुभ दिन विशेष आज शुक्रबार नै रहनेछ। अब आज यो दैनिक राशिफल वाचनमा कुनै पनि बार अशुभ नरहने हुँदा यहाँहरूका लागि विशेष शुक्रबार शुभ नै रहनेछ भन्ने कुराको जानकारीका साथै तुला राशितर्फ प्रवेश गरौँ। आज भाग्यले साथ मिल्ने समय रहेको छ। त्यसैगरी शिक्षा र अध्ययनमा सफलता मिल्नेछ। व्यापार व्यवसायमा तपाईलाई लाभ प्राप्त हुनेछ। सेयर बजारमा राम्रो सङ्केत समेत बढ्नेछ। विश्वस्तरीय सेयर बजारसँग सम्बन्धित कारोबारहरू गर्दै हुनुहुन्छ भने त्यसमा पनि राम्रै सफलता मिल्नेछ भन्ने कुराको जानकारी हजुरहरूलाई दिएँ र सरकारी काममा सफलता मिल्ने सङ्केत देखाएको छ। स्वास्थ्य राम्रो रहनेछ। प्रेम सम्बन्धमा मधुरता बढ्नेछ। वैवाहिक जीवन सुखद रहनेछ। यात्राबाट लाभ मिल्नेछ र भगवान श्रीरामको उपासना र नवदुर्गा भगवती आमाको मन्दिरको दर्शन गरेर अगाडि बढ्नुभयो भने आजको दिन अति शुभ हुनेछ। शुभ अङ्क 6, शुभ रङमा निलो र शुभ दिशा विशेष गरी तपाईका लागि पूर्वतर्फको यात्रा अथवा पूर्वतर्फको दिशा पनि मध्यम लाभदायी हुनेछ भन्ने कुराको जानकारी गराउँदै आउनुहोस्। अब वृश्चिक राशितर्फ प्रवेश गरौँ। आजको दिन सावधानी अपनाउनु पर्ने दिनको रूपमा रहनेछ। काममा अवरोध आउन सक्छ। शिक्षा क्षेत्रमा ध्यान दिनु आवश्यक रहेको छ। व्यापारमा जोखिम नलिनु राम्रो हुनेछ। सेयर बजारमा घाटा हुन सक्छ, यसप्रति धेरै विचार पुर्याउनुहोला र स्वास्थ्यमा समस्या देखिन सक्छ। प्रेम सम्बन्धमा विवाद हुन सक्छ। वैवाहिक जीवनमा तनाव आउन सक्छ। तसर्थ यस्ता कुराहरूलाई पन्छाएर राम्रो होस् भन्नका लागि हजुरले अवश्य पनि भगवान श्रीरामको दर्शन र श्रीराम भगवानको पूजन र साथै नवदुर्गा माताको स्मरण गरेर दिनको शुभारम्भ गर्नु हितकर हुनेछ भन्ने कुराको जानकारी। साथै शुभ अङ्क 8, शुभ रङमा रातो र शुभ दिशा तपाईका लागि वृश्चिक राशि हुनेहरूका लागि विशेष गरी दक्षिणतर्फको दिशा शुभ रहनेछ भन्दै आउनुहोस् धनु राशिमा प्रवेश गरौँ। आज साझेदारीमा काम गर्दा सफलता मिल्ने समय रहेको छ।
शिक्षा क्षेत्रमा राम्रो प्रगति हुनेछ, व्यापारमा लाभ मिल्नेछ, सेयर बजारमा सामान्य फाइदा हुनेछ, सरकारी काममा तपाईलाई ठुलो सफलता हासिल गर्न सक्नुहुनेछ, स्वास्थ्य पनि राम्रो रहनेछ, प्रेम सम्बन्धमा समझदारी बढ्नेछ, वैवाहिक जीवन सुखद रहनेछ, यात्राबाट लाभ प्राप्त हुनेछ भने भगवान श्री रामको उपासना र हनुमानको पूजन गर्दै नवदुर्गाको स्मरण गरेर दिनको शुभारम्भ गर्नु तपाईको लागि श्रेयस्कर हुनेछ, हितकर हुनेछ। त्यसैगरी तपाईका लागि शुभ अङ्क 3, शुभ रङमा पहेँलो र शुभ दिन, शुभ दिशा विशेष गरी धनुराशि हुनेहरूका लागि पूर्वतर्फका दिशाहरू शुभ रहने जानकारी गराउँदै आउनुहोस्। अब मकर राशितर्फ प्रवेश गरौँ। आज काममा सफलता मिल्ने समय रहेको छ। शिक्षा क्षेत्रबाट राम्रो प्रगति हुनेछ, व्यापार व्यवसायमा लाभ हुनेछ भने तपाईले गर्नुभएको अन्तर्राष्ट्रिय कारोबार अथवा सेयर मार्केटसँग सम्बन्धित लगानीहरूबाट राम्रो फाइदा लिन सक्नुहुनेछ। सरकारी काममा सफलता मिल्नेछ, स्वास्थ्य सामान्य रहनेछ, प्रेम सम्बन्धमा मधुरता छाउनेछ, वैवाहिक जीवन सन्तुलित रहनेछ। भगवान श्रीरामको पूजन तपाईका लागि लाभदायी हुनेछ भने नबनेका अधुरा कामहरूमा पनि सफलता मिलियोस् भन्नका लागि तपाईले हनुमानको उपासना, हनुमान भगवानको दर्शन गरेर आजको दिनलाई शुभारम्भ गर्नु हितकर हुनेछ। त्यसैगरी तपाईका लागि शुभ अङ्क 10, शुभ रङमा कालो र शुभ दिन विशेष गरी आजैका दिन रहनेछ। शुक्रबार अति राम्रो, भगवान रामको उपासना र रामनवमी पनि परेको कारणले गर्दा तपाईका लागि श्रेयस्कर र हितकर रहने जानकारी गराउँदै कुम्भ राशितर्फ प्रवेश गरौँ। आजको दिन सृजनात्मक कार्यमा सफलता मिल्ने दिन रहेको छ। शिक्षा क्षेत्रमा राम्रो प्रगति हुनेछ, व्यापारमा लाभ मिल्नेछ, सेयर बजारमा राम्रो सङ्केत देखिन्छ, स्वास्थ्य राम्रो रहनेछ, प्रेम सम्बन्धमा निकटता बढ्नेछ, वैवाहिक जीवन सुखद रहनेछ। भगवान श्रीरामको उपासना शुभ रहनेछ। शुभ अङ्कमा 11, शुभ रङमा निलो र शुभ दिशा विशेष गरी तपाईका लागि पश्चिम दिशा शुभ रहनेछ भन्ने जानकारी दिँदै आउनुहोस्। अब मीन राशितर्फ प्रवेश गरौँ। आज पारिवारिक पक्षमा ध्यान दिनुपर्ने समय देखिएको छ। शिक्षा क्षेत्रमा मध्यम प्रगति हुनेछ, व्यापारमा खर्च बढ्न सक्छ। त्यसैगरी देश विदेशका अन्तर्राष्ट्रिय कारोबारहरूबाट केही लगानीहरूमा अलि सचेत हुनुपर्ने समय रहेको छ भने सेयर बजारमा पनि लगानी गर्दा अलि जोखिमको समय रहनेछ। स्वास्थ्य सामान्य रहला, प्रेम सम्बन्धमा साझेदारीको आवश्यकता रहनेछ। वैवाहिक जीवनमा सन्तुलित राख्नु तपाईका लागि हितकर हुनेछ भने भगवान श्रीरामको स्मरण सहित भगवती सीता माताको स्मरण गरेर दिनको शुभारम्भ गर्नुभयो भने अत्यन्त लाभ तपाईलाई प्राप्त हुनेछ। शुभ अङ्कमा 12 र शुभ रङमा पहेँलो। शुभ दिनमा शुक्रबार आजैका दिन रहनेछ। विशेष गरी आज रामनवमी पनि परेको छ र भगवान रामको स्मरण गरेर सम्पूर्ण हिन्दू धर्मावलम्बीहरूले आजको दिनलाई मनाउनुहुनेछ। तसर्थ आज विभिन्न संयोगहरू रहेका छन्। आजैका दिन विशेष गरी नेपालमा प्रधानमन्त्रीको शपथको कार्यक्रम पनि रहेको छ। आजबाट नेपालमा विशेष गरी आजबाट शान्ति र नेपालले खोजेको जुन समृद्धिको मार्गतर्फ देशलाई अग्रसर बनाउनका निमित्त आजै हाम्रो विशेष प्रधानमन्त्रीका रूपमा बालेन शाहले शपथ ग्रहण गर्दै हुनुहुन्छ र विशेष गरी उहाँको स्वस्ति वाचनका लागि बटुकहरू 108 जना निर्धारण गरिएको छ। त्यसैगरी बौद्ध भिक्षु गुरुहरू पनि 108 जना राखिएको छ र विशेष गरी 7 जना गुरुहरूद्वारा शङ्खनाद गर्दै आजैका दिनबाट विशेष उहाँले पनि पदभार ग्रहण गर्नुहुनेछ र विशेष गरी नेपाल सरकारबाट अब भनौँ न जति पनि कामहरू हुनेछन्, जति पनि निर्णय हुनेछन्, आज पनि विशेष निर्णयहरू हुन सक्ने सम्भावनाहरू आकलन गरिएको छ। ज्योतिषशास्त्र अनुसार विभिन्न फेरबदलहरू अथवा विभिन्न एउटा भनौँ न जनतालाई शासन गर्ने एउटा विशेष निचोड दिन सक्ने योग निर्धारण गरिएको छ। तसर्थ यो योग पनि अत्यन्त भनौँ न राम्रो र सुखद योगको रूपमा रहनेछ। तसर्थ यहाँहरू जहाँबाट जुन स्थानबाट सुन्दै हुनुहुन्छ, कहाँबाट, कुन स्थानबाट र कुन देशबाट सुनिरहनु भएको छ, अवश्य पनि भगवानसँग यही प्रार्थना छ कि सबैको कल्याण होस् र सबैले सोच्नु भएको, आँट्नु भएको सम्पूर्ण काममा सफलता मिलोस् र भगवान राम जस्तै अत्यन्त शान्त र धैर्य स्वभाव हामीमा विकसित होस् र भगवान रामको स्मरण र सीता माताको स्मरण गर्ने बानी हामीमा परोस् र जुन आजैबाट प्रधानमन्त्रीको शपथ लिएर जुन हाम्रो धर्म संस्कार र संस्कृति रीतिरिवाज परम्परालाई पनि जीवन्त राख्नुपर्छ। यो मूल्य र मान्यता अनुसार हामी चलेर पनि नेपाललाई एउटा विश्व सामु विकसित राष्ट्र बनाउन सक्छौँ भनेर प्रधानमन्त्री स्वयंले शपथको कार्यक्रमलाई यसरी व्यवस्थित गर्नुभएको छ। तसर्थ आज बन्नुहुने हाम्रा विशेष प्रधानमन्त्री भनौँ शपथ लिनुहुने बालेन शाहलाई पनि विशेष धन्यवाद दिन चाहन्छौँ र विशेष बधाई पनि र कार्यकाल सफलताको लागि पनि शुभकामना दिँदै र रामनवमीको विशेष यो पावन अवसर जुन अत्यन्त धेरै हजारौँ हजार संयोगका बीच आएको यो रामनवमीको पर्वले यहाँहरू सबैलाई कल्याण गरोस् भन्दै म कार्यक्रम प्रस्तोता यहाँहरूको माझबाट बिदा हुन्छु। हस्त नमस्कार, नारायण, राधे राधे, हरिशरणम।